सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर नवदुर्गा देवी भगवती काली। तपाईँ जय होस् टेलिभिजन हेरिरहनु भएको छ। नयाँ कार्यक्रम लिएर आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु छ। नवदुर्गा देवी भगवती कालीसँग सम्बन्धित विषयवस्तु लिएर तपाईँ सामु आइसकेको छु र जुन विषयवस्तु रहेको छ देवी भगवती कालीसँग सम्बन्धित नवदुर्गा देवी भगवती कालीको नाममा अखण्ड बत्ती बाल्नुहोस्, कार्यमा अनगिन्ती फल प्राप्त हुन्छ। विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। 2081 साल असोज महिनाको 17 गतिको दिन रहेको छ घटस्थापना। यो दिन तपाईलाई यदि कार्यमा बाधा अवरोध छ, सोचे आँटेको चिताएको कुरा पुगेको छैन, विदेशको यात्राको लागि काम बनेको छैन, जागिरमा व्यापार बिजनेसमा ठुलो समस्या उत्पन्न भएको छ, जिउ शरीरमा काम्ने छोप्ने विभिन्न समस्याले तनाव दिइरहेको छ, धनमा सह हुँदैन, घर परिवारमा कहिले पनि सन्तोषजनक हुँदैन, हरेक कार्यमा बिचमा अवरोध र बाधा परेको परे गर्छ भने देवी भगवती कालीको नाममा यो काम गर्नुहोस्, सारा कार्यमा सफलता प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको कार्यमा पनि सफलता प्राप्त हुन्छ। सजनबिन, अब के गर्ने त भन्दाखेरि नवदुर्गा देवी भगवती कालीको पक्षमा 2081 यानि कि असोज महिनाको 17 गते अखण्ड दियो बालिदिनुहोस्। जुन दिन जमरा राख्ने दिन छ, यो दिन जमराको लागि बालेको दियो तपाईले सकिन्छ भने 9 दिनसम्म अखण्ड दियो बाल्ने अति राम्रो भयो। नवदुर्गा देवीमा बालेको दियो सक्नुहुन्छ भने देवी भगवती कालीको नाममा 1 वर्षसम्म अखण्ड बत्ती बाल्नुहोस्, अनगिन्ती फल प्राप्त पाइन्छ। यही दिनबाट तपाईँले बाल्नुभयो भने सधैँभरि सक्नुहुन्छ भने अनगिन्ती फल प्राप्त हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। यदि सकिएन भने 1 वर्ष बाल्नुहोस्, 1 वर्ष पनि सकिएन भने हजुरले 6 महिना बाल्नुहोस्, 6 महिना पनि सकिएन भने हजुरले 3 महिना बाल्नुहोस्, 3 महिना पनि सकिएन भने 1 महिना बाल्नुहोस्, 1 महिना पनि सकिएन भने जम्मा 9 दिन भए पनि देवी भगवती कालीको नाममा अखण्ड बत्ती बाल्नुहोस्। यो बेला अखण्ड बत्ती बाल्न साइत पनि हेराउनु पर्दैन, जुराउन पनि पर्दैन। 17 गते तपाईँले अखण्ड बत्ती बाल्नुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ। सधैँभरि बाल्नका लागि हजुरले यो दिनबाट सुरुवात गरिसकेपछि सधैँभरि बाल्नुहोला, नसकेमा त अप्सन मैले भनिहालेँ। र अखण्ड बत्ती बाल्दाखेरि हजुरले नियम के के पालना गर्नुपर्छ? सकभर अखण्ड दियो कहिले पनि निम्न दिनु हुँदैन। आफूले भ्याइएन भने घरमा कुनै सदस्यलाई फेर्न लगाउने र जुठो र सुतक परेको बेलामा आफूले नभए पनि बाबु नानीलाई दियो हेर्न लाउने, दियो सफा सुन्दर पवित्र बनाउने, बत्ती पवित्र बनाउने र घरको पूर्व दिशा र उत्तर दिशामा जुन दिन शुभ साइत रहेको छ जमराको साइतमा बिहान 9:16 दियो बाल्नुभयो भने यो दियो बाल्दाखेरि अनगिन्ती फल प्राप्त हुन्छ। रातो कपडा लगाउनुहोला, गेरु वस्त्र लगाउनुहोला, पहेँलो कपडा लगाउनुहोला। हजुरले यानि कि सेतै कपडा भए पनि शुद्ध र पवित्र कपडा लगाएर देवीको पूजा गर्ने, देवीको उपासना उपासना गर्ने, शङ्ख घण्ट बजाउने र चण्डीपाठ बजाउने। घरमा रुद्री पाठ भए चण्डीपाठ भए यतापट्टि गएर वेदका मन्त्रहरू जे हुन् भगवानका गुणगानका कुराहरू घरमा चाहिँ गुन्जाउने। यो अवधिभित्रमा अति राम्रो कार्यमा सफलता प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ। देवी भगवतीको वास घरमा हुन्छ। भनिन्छ जसले अखण्ड बत्ती बाल्छ, कन्या केटीले काटेको बत्ती बाल्नु अनगिन्ती फल प्राप्त हुन्छ। घरमा रक्षाबन्धन धागो छ भने रक्षाबन्धनबाट पनि 9 पल्ट बेर्ने अनि रातो अबिर लगाइदिने, अथवा काँचो धागो छ भने काँचो धागोलाई 9 पल्ट बेर्ने हातभरि अनि रातो अबिर लगाइदिने, बालिदिने। शुद्ध कपासको बत्ती छ भने त्यसैले हुन्छ। सकिन्छ भने गाईको घिउ बाल्ने, सकिँदैन भने सूर्यमुखी तेलमा भगवती कालीको नाममा बत्ती बालो भने जति बत्ती उज्यालो भएर बल्छ, जति बत्ती चकिलो भएर चमत्कार भएर बल्छ, त्यति नै अनगिन्ती फल प्राप्त पाइन्छ। यो शास्त्रीय मान्यता हो। र माछा मासु बत्ती बाल्ने व्यक्तिले वञ्चित गर्ने कति जेलसम्म सक्नुहुन्छ, निष्ठापूर्वकले बत्ती बाल्नुहोला। सारा रोकिएका काम सफल हुन्छन्, अधुरा कार्य पनि सफल हुन्छन्। देवी भगवती कालीको अनगिन्ती फल प्राप्त हुन्छ। श्रद्धालु भक्तजन, देवी भगवती काली विश्व ब्रह्माण्डकी जगतजननी आमा हुनुहुन्छ। जसले देवीलाई खुसी पार्छ उसका सारा कार्य सफल हुन्छ। देवताको अर्थ यो हो कि मागेको कुरा दिने, जब खुसी भइसकेपछि उहाँहरूको चित्त बुझिसकेपछि हामीले मागेको कुरालाई उहाँले भरिपूर्ण गर्नुहुन्छ। देवी भगवती कालीको अनगिन्ती फल प्राप्त हुन्छ। जब बत्ती बाल्यौँ, कति 1 महिना बाल्यौँ, 7 दिन बाल्यौँ, 3 महिना बाल्यौँ, 1 वर्ष बाल्यौँ, 6 महिना बाल्यौँ, बत्ती बालिसकेपछि अन्तिम दिन व्रत समापन गर्नका लागि कुनै मन्दिरमा साधु सन्त महन्तलाई गएर टिको लगाइदिने, गुरुदेवलाई टिको लगाइदिने, मेरो व्रत समापन होस् हे भगवती काली भनेर आफूले सकेको दान र दक्षिणा गुरुदेवलाई दिने। बास यति काम गर्नाले तपाईँका सारा कार्यमा सफलता प्राप्त हुन्छ। आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काम सफलता हुन्छ। स्वयं देवी भगवती काली विराजित रहनुहुन्छ। विशेष धन्यवाद, यो महत्त्वपूर्ण जानकारी तपाईँलाई गराएँ। जय होस् टिभी छोडेर दायाँ बायाँ कहीँ पनि नजानुहोला र सल्लाह सुझाव प्रतिक्रियाको लागि मेसेज बक्समा गएर लेख्न पनि नभुल्नुहोला भन्दै अर्को कार्यक्रममा तपाईँ सामु भेट्ने बाचाका साथ भिडियो धेरैभन्दा धेरै सेयर गरिदिइबक्स होला, ताकि तपाईँमा कुनै दुःख कष्ट पीडा पऱ्यो भने तपाईँले बगेको स्क्रिनको नम्बरलाई रोक्नुहोस्, टेलिफोन गर्नुहोस्, समस्याबाट मुक्त हुनुहोस्। क्यामेराम्यानमा भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। यस कार्यक्रमबाट म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब